एउटा हिले बाम्रो निकाल्छौँ, यसलाई ढुङ्गा उचालेर यत्रो निकाल्यौँ।
बाम
मेहनत हाम्रो दुईवटा। यहाँ बुदुनाहरू त के हो ल
ले
अहिले
के हो सुत्यो कि खेल्ने ठाउँ भएन हौ माछालाई।
यिनीहरू।
ल पानी सुकाउनुहोस् एकछिन हामीले। अन्य छ भने छ, छैन भने छैन, छ भने
अनि एउटा गङ्गडो छ।
जङ्गलमा खाएको जे चिज पनि साह्रै अडिलो हुन्छ है खाँदाखेरि।
बुदुनीहरू मरिसक्यो, ए सुल्टिसक्यो।
सुतेको हो यो माछाहरू।
हेलो एन्ड नमस्ते सबैजना, भने आज फेरि नयाँ दिन नयाँ भेटको साथ म आइसकेको नै छु। र आज भने हामी जाँदैछौँ हाम्रै घर आसपासको खोला, यहाँ पर खोला जाँदैछौँ। खोलाको नाम पोखरा खोला, जुन चाहिँ हामी पहिले सानो हुँदा धेरै गइन्थ्यो। र आज चाहिँ हामी जाँदैछौँ दुईजनाको टिम भएर, हाम्रो दिपक लुङ्गा अनि म दुईजना भएर जाँदैछौँ। आज चाहिँ हामी माछा मार्दै जाने प्लान भएको छ। र दाइ पनि यसो भिडियो सिडियो गर्ने भन्दै थियो, म पनि भिडियो गरेर जाँदैछु आज चाहिँ। सो गाइस, आजको हाम्रो माछा कसरी मार्ने त चाहिँ नभनौँ होइन, माछा मार्ने तरिका सबैलाई थाहा भएकै कुरा हो त्यो यो। अनि हामी चाहिँ एउटा सानो झुल बोकिरहेको छौँ, झुलले चाहिँ पानीमा यसरी छेक्नु भनेर बोकेको छौँ। अनि अर्को कुरा चाहिँ नगएको धेरै भएको छ त्यो खोला, अनि त्यो खोलामा चाहिँ खासै पानी हुँदैन। सो गाइस, आज हेरौँ के कतिको पानी हुँदो रहेछ आज चाहिँ। अनि अहिले चैत भनेपछि चैत अन्तिम अन्तिमतिर चाहिँ फेरि म खोटाङतिर पनि निक्लिन्छु। अहिले हाल चाहिँ म भने चाहिँ धरान बसेर गर्दैछु भिडियो चाहिँ, धरानतिर छु, प्रायः धरानतिरै हुने गर्छु। अनि खोटाङतिर निक्लेर चाहिँ असला माछाको फेरि यस्तो खतरा खतरा भिडियो ल्याउँछु तपाईँहरूसँग होइन, यस्तो दामी गरी। खोटाङतिर निक्लेर चाहिँ त्यतिखेर ठिक्क चैत अन्तिम भनेपछि गुराँसहरू पनि पुरा फुलिरहेको हुन्छ। हाम्रो गाउँ, मेरो जन्म घरसम्म, जन्म गाउँतिर, म जन्मेको घर भनौँ, मेरो गाउँ, बालापन हुर्केको ठाउँहरू सबैतिर घुम्दै जानेछु। सो गाइस, अब भने म तल जानु भन्छ, दाइले मलाई तल पर्खिनु भएको छ अरे, मतलब भर्खरै दाइसँग भेटिरहेको म, तर दाइ खाना खानुभएको थिएन। अनि म चाहिँ यहाँ घरमा फोनमा चार्ज हालेको थिएन, चार्ज हालेर निक्लेछु। अनि यतापट्टि भनेको सधैँको ठाउँमा रहेछ गरेको मैले भिडियो चाहिँ, पल्लोपट्टिको बाँसको झ्याङ अनि हाम्रो लिचीको बोट होइन। अनि एउटा चरा छ, अघिदेखि कस्तो धेरै कराइरहेको छ क्या, चिरु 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 गर्छ, कहाँनिर छ तर देखेको चाहिँ छैन मैले, देखाउँछु म, देखाउने यहाँ कहाँ चिरु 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 गर्छ, ऊ धेरै कराएर अघिदेखि कराउँदै बसिरहेछ। यहाँनिर छ कहाँ देखेन मजाले होइन। त्यही गाइस, अब भने चाहिँ म तलतिर जानुपर्ने हुन्छ। सो अब भने हामी तल दाइलाई भेटौँ, दाइलाई भेटेपछि हामी डाइरेक्ट खोलातिर जानेछौँ है त। अहिले चाहिँ भने यहाँ दाइसँग भेट भइसक्यो म, दाइसँग। अनि यहाँ फुच्चेहरू पनि देखाएको दुइटा जाँदो रहेछ चाहिँ। अन्त समीर दाइ सो दाइ फापरहरू नै उपर देखिरहेको छ यहाँ। सो गाइस, हाम्रो दिपक दाइले पनि अब भेट्यो भने चाहिँ स्टार्ट गरिसक्नु भयो। हाम्रो दिपक दाइको पनि युट्युब च्यानल छ होइन, सो म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँहरूले क्लिक्क त्यहाँ थिचेर होइन हेर्न सक्नुहुन्छ। लिङ्क डिस्क्रिप्सन म राखिदिनेछु। अलिकति जिब्रो लट पनि झार्दैन, जिब्रो लट पनि भने जस्तै लट परि जान्छ खतरा बोल्दाखेरि चाहिँ। अनि तपाईँहरूलाई म लिङ्क राखिदिन्छु क्या होइन युट्युब च्यानलको हाम्रो दाइको। अनि तपाईँहरूले क्लिक्क थिच्ने, क्लिक्क थिचेर त्यहाँभित्र गएर भिजिट गर्नु होला। हाम्रो Dipak Limbu vlog 07 छ हाम्रो दाइको च्यानलको नाम चाहिँ। त्यो हाम्रो दाइ यता हुनुहुन्छ, लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु म, तपाईँहरूले क्लिक गरेर थिच्न सक्नुहुन्छ। के कसो दाइ, ठिकै होइन? ठिकै होला। अब भन्ने चाहिँ हामी साथीहरू सिधै गइन्छ,
खतरा माछा मार्ने होइन।
सिधै साथीहरू। अब चाहिँ हामी भने पोखरा खोलातिर गएर मात्रै भेट्नु है त। यहाँबाट हामीलाई 15-20 मिनट लाग्छ पोखरा खोला पुग्नु चाहिँ। अनि पुरा यहाँ देखाउँछ। सो गाइस, अहिले त्यो मासी परिन्छ, त्यो कसले खानु हुँदैन यस्तो। सो गाइस, अब भने चाहिँ हामी टक्क खोला आइपुगिसक्छौँ होइन। अनि हाम्रो खोला यहाँ तल छ हौ, पानी चाहिँ रहेछ अलिअलि देखिँदैछ। हामीसँग काले पनि छ है। सो गाइस, आजको खोलामा माछा मरा यस्तो चाहिँ पत्कर घारी पुरा सुकेर सङ्ग्राङ भएको छ होइन। अनि हाम्रो दाइ अगाडि अगाडि जाँदै हुन्छ, म पछाडि, अनि फुच्चेहरू पछाडि छ। अब चाहिँ हामी यहाँ माछा मार्नु चाहिँ यस्तो ठाउँ छ, माछा मार्ने ठाउँ चाहिँ है, तर हामी यहाँ मार्दै अलिक उँभो जान्छौँ हामी चाहिँ। पत्कर र चिप्लो नचिप्लो छ त यहाँ होइन, चिप्लेर लड्ने सम्भावना।
सो गाइस अब भने चाहिँ हामी खोलामा टक्कै झरिसक्यो होइन। अनि खोला हाम्रो अगाडि खोला चाहिँ यही हो, पोखरा खोला भन्ने गर्छौँ यसलाई चाहिँ हामीले होइन। अनि हामी चाहिँ उँभोपट्टि जाँदैछौँ, यहाँ त बस्दैनौँ हामी। अनि पत्करहरू सुकेर यो सखुवाको पत्ता झरेर क्या, सालको पत्ता झरेर सबै सबै सुकेर चिप्लो चिप्लो भएको रहेछ बाटो चाहिँ। अनि अगाडि दाइ हुनुहुन्छ दिपक दाइ, अनि पछाडि यो फुच्चीहरू, अनि अझै पछाडि चाहिँ म चाहिँ काले कुकुर पनि छ अझै है। पुरा के देखेछ तैँले? ल पक्री पक्री कहाँ छ माछा, पक्री पक्री।
हात हाल न गङ्गटा निक्लिने
सो गाइस हामी चाहिँ अलिक माथि जानुपर्ने हुन्छ है। यहाँ चाहिँ
आयो काले काले जा
हिले माछा लगायत अनि
काले यस्तो यस्तो यस्तो
गङ्गडाहरू पाइन्छ है होइन। यहाँनिर पानी चाहिँ सानो छ, अघि मैले भिडियोमा पनि भन्दै थिएँ पानी चाहिँ खासै हुँदैन भनेर। मसिनो माछाहरू चाहिँ रहेछ यहाँनिर। अनि यस्तो छ है खोला। म त आज माछा मर्ला त नि यसो हेर्दा त
है मर्छ कि मर्दैन, म त आउँदा आउँदा थाकिसकेँ यार।
थाकिदिइहाल्नु भयो नि। सो गाइस अब यतिर जानेछ हामी होइन।
अब गङ्गटा दुलो
ल मोटे गङ्गडाको दुलो दाली खोताल माछा चाहिँ यस्तै ठाउँमा पाइन्छ हो। तर यहाँ चाहिँ मारिसकेको ठाउँहरू छ, मारिसकेको रहेछ यता करेन्ट हाल्छ क्या र होइन। माछा छैन, चार खुट्टे चाहिँ रहेछ यहाँ रहेछ मसिनो। तर गनेउले माछा भन्छ यसलाई चाहिँ। एक दुईवटा चाहिँ रहेछ। अनि सबै यो के हो, यो घन्टाहरू यो भ्यागुताको बच्चाहरू पनि रहेछ त्यो खोलामा त माछा मार्न आएको। ल है त हामी अलिक माथि जाने अब चाहिँ। अनि माछा मार्न थालेपछि एउटा दह कतै खोज्छु मैले, एउटा दह भेटेपछि चाहिँ माछा पक्रिन थालेपछि मात्रै भेटौँ है त हामी सिधै माछा पक्रेको ठाउँमा है। हामी माछतिर आयौँ होइन। अनि यो यतापट्टिको पानी कटाएर यो सानो पोखरी रहेछ, यहाँ सानो पोखरी रहेछ। यो पोखरीलाई सुकाउँछ हामीले। अनि पानी त कटाएको छौँ हामीले, यति खोल्यौँ। यहाँ यताबाट पानी कट्दै गर्छ, पानी जाँदै गर्छ। अनि हाम्रो लुङ्गाले फाल्नु सुरु गर्छौँ भयो होइन। अब यो यतिको दुईवटा कुरमा अनि यो कुरमा र यो तिनवटा कुर, तिनवटा कुर छ यहाँनिर चाहिँ। यो तिनवटा कुरमा केही छ कि भनेर गर्छु।
पालो पालो हानिदिउँ होला हौ,
लुङ्गा पाले पाले यहाँबाट क्या, यहाँ बन्द गरिदिने अनि तल एउटा मार्ने अनि यो मार्ने।
यहाँ बन्द गरिदिउँ न पहिला, अनि तल उघाउने, अनि फेरि यहाँ बन्द हानिदिनु त।
टक्क हाम्रो लुङ्गा र म अब म चाहिँ यहाँ बन्द गर्नु भन्छ। मेरो चाहिँ फोनमा स्ट्यान्डहरू केही छैन क्या, त्यही भएर म चाहिँ फोनबाट गर्छु भिडियो चाहिँ। अनि हात यो काम गर्दा त अब फोन राख्नुपर्छ नि त साथीहरू होइन, त्यही भएर म चाहिँ फोन राख्दैछु अब यहाँ बुझाउनु पर्छ म। त्यही भएर हाम्रो लुङ्गाको चाहिँ स्ट्यान्डसम्म छ सहित ल्याउनु भएको रहेछ होइन गोप्रोको।
पानी हालिदिएर यता कता न ल हजुर
ओ मैले यहाँ त पानी उघाउनु एकचोटि।
अब चाहिँ हामी यहाँ पानी सुकाइसकेपछि मात्रै भेट्छौँ ल। सुकाइसकेपछि चाहिँ एउटा माछा छ है, हिले माछा रहेछ। मैले कुरमा चेक हाल्दा भेटिहालेँ मैले एउटा होइन। त्यहाँ थियो पानी फाल्नुपर्छ अहिले चाहिँ, पानी यतै फाल्नु होला लुङ्गा, त्यहाँको त यहीँ तल झर्दैछ। हाम्रो माछा यहाँ चाहिँ यहाँ मुनि निकाल्दैछौँ। यसलाई ढुङ्गा उचालेर यत्रो निकाल्यौँ मेहनत हाम्रो।
बाबु
मोटे उयो लेउ उठा त यहाँको त्यो लेउ हरियो हरियो पानी यहीँ आउँदैछ होइन।
आज रोजी सिलो उठाउँ।
यतापट्टि फाल्नुपर्ने हुन्छ, म एकछिन फाल्छु फेरि पक्रेपछि त्यो आउँछु ल। कत्रो रहेछ सुकाइ चाहिँ निकालेँ ल, यत्रो रहेछ माछा यहाँ।
अब फेरि जोडी पनि छ होला नि।
यसको जोडी हुन्छ कि यहाँ अरू त्यो चेक गर्नेछौँ अझ हामीले। यहाँ हालिराखौँ, फटाक फटाक गर्दैछ यहाँ।
हिले त खतरा खतरा छ,
ल एउटा हिले भेट्यो, यहाँ बस्छ घर।
कुकुरले नि मुख हान्दैन।
फेरि त्यहाँ हलाउनु पर्छ हामीले होइन, एकचोटि फेरि चेक गर्छौँ है त्यहाँ। अनि माथिल्लोमा चेक गर्छौँ फेरि, यहाँ तल चेक गरेर चाहिँ साथी फेरि एकछिनमा भेटौँ साथीहरू, हामी माथिल्लो चेक गर्दा भेटौँ ल। अब चाहिँ सो चाहिँ हामीले यहाँ दुईवटा पक्र्यौँ यो दहमा होइन। अनि यो चाहिँ हामीले झुल छेकन हालेको पानी यता चाहिँ कट राखेर, अनि यो दहमा पानी फाल्दैछौँ। सो अब यहाँ हामी पकाउनेछौँ है। ओइ ओइ पल्टाउँछु यहाँ अरे यहाँ देखाए मसिनो बच्चा मात्रै देखा पऱ्यो यहाँ
त्यो भित्र छ।
छ कि छैन हौ? छ त्यहाँ म पानी खान्छु एकचोटि। दरफ पानी कहाँदेखि पियो त्यो माछा हरामी। फोन पनि माछाले आजै गर्छ मलाई त के हो।
ठुलो चाहिँ छैन, छ भने चाहिँ छ है। सो गाइस यहाँ एउटा छ भने चाहिँ छ यहाँनिर होइन, उतापट्टिको भित्रपट्टिको कुटमा मैले थोरै भेटेँ मैले।
निकाल्नु परेन।
अब त्यसलाई पहिले पकाडेर मात्रै हामी भेटौँ है साथीहरू। तल यसरी झुल थापेको छ हामीले, पानी यसरी फालिरहेको छौँ। यहाँ मुनिको भित्रपट्टि चाहिँ ठुलो ढुङ्गा मुनि छ क्या यहाँ मुनि। ल है त गाइस, त्यहाँ तल हामीले भेटेन होइन। अब चाहिँ हामी यहाँ तल पक्रेँ, हामीले भेटेन। अब चाहिँ हामी मासतिर लाग्दैछौँ है त। यस्तै दहमा चाहिँ हामी खोज्दैछौँ। त्यो पहिले पहिले जस्तो यस्तोमा पाउँथ्यो, अनि यसपालि हामी यस्तो खोज्दैछौँ। यहाँ यो खोलामा चाहिँ ठाउँ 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 मात्रै त्यसरी पानी जमेको नभए सानो पानी हुन्छ। यो चाहिँ 5-7वटा माथिबाट यो सानो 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 खोलाहरू मिलेर मिसिएर आएको यस्तो भएर आएको हुन्छ। यस्तो हुन्छ क्या माछा पुरा कुद्दै गरेको हुन्छ। यो डुबी जाला छ केटा हो, उही चिप्लो रहेछ। यहाँ चाहिँ दह रहेछ, दह यहाँ दह्रो भएको जमेको रहेछ पानी है। यहाँ पानी दह्रो जमेको रहेछ हौ। यस्तोमा चाहिँ ठुल्ठुलो हुन्छ क्या। खेल्दैछ मसिनो मसिनो चाहिँ, तर त भित्रै छिरिहाल्छ यत्रो ठुलो पानीमा त। यसो मासतिर जाँदैछौँ अब हामी। अब चाहिँ हामी ल साथीहरू मासतिर भेटौँ है त। अब चाहिँ आज हामीले माथि यो तरिकाले मार्दैछौँ है। अनि हामीले तलतिर मारेर यहाँ मारेको छौँ। तलतिर हामीले दुईवटा भेटेको थियौँ, यहाँ छ, यहाँनिर छ दुईवटा, पुछार पुछार देख्छ दुइटैको होइन। अनि अर्को खालको माछा भाइहरूले पक्राएर हालेको रहेछ, दुईवटा यहाँ छ। अनि
चेपो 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 एउटा हात भयो पनि रहेछ।
अब चाहिँ हामीले यहाँ मार्दैछौँ, यहाँको पानी कटाउँदैछौँ, यहाँदेखि उता फालिदिन्छौँ पानी चाहिँ हामीले। लुङ्गा पानी त्यहाँ आयो, लुङ्गा पानी हेर्नु त उहाँ माथिल्लोपट्टि। मैले उहाँ माटोले लगाएको त त्यो पानी कटाइरहेकोमा त्यसले त्यहाँ हाल्दैछ। म हाल्छु, अब म फाल्छु पानी गएर, पाले पाले फाल्नुपर्छ पानी चाहिँ।
नेक्स्ट टाइमको माछालाई
पानी फालिन्जेल चाहिँ म एकछिन अब यहाँ लुङ्गालाई पालिदिन्छु, पानी फाल्दै क्यामेरा अफ गर्छु ल।
अस्ति लुङ्से
लुगा सकेपछि भेटौँ हामीले साथीहरू।
उयो माथि छ
गाइस माछाको पानी फेर्दैछौँ हामी यहाँ। कत्रो कत्रो चाहिँ मऱ्यो त। एउटा हिले बाम र हिले पनि चिन्दैन, छुटाउनु सक्दैन है होइन।
बम हिले
यत्रो छ एउटा यहाँ, निक्लिँदैन त हौ। जोडी भेटेको थियौँ हामीले चाहिँ,
भालेपोथी
ल भालेपोती भेटेको थियौँ चाहिँ हामीले साथीहरू दुइटा। यहाँ बुदुनाहरू त के हो, सिल्डिसक्यो कि हो?
एउटै होला।
बुदुना सबसे छिटो मर्छ साथीहरू।
अनि एउटा गङ्गडा छ।
त्यो क्लिप खिच्दै गर्नुपर्छ भनेर काम लाग्छ। ल है त, लुङ्गा कस्तो फिल हुँदैछ आज?
दामी माछा मार्न आएको बाबा। मैले त एउटा पक्रिनँ, सबै चिप्लेर भाग्यो। मैले पक्रेको जति सब लुङ्गाले पक्रेको।
भेटिहाल्छ नि यहाँ।
खतरा सिपालु माछा पक्रिनुमा नम्बर 1। अस्ति गाउँमा गएर पाहा
साँच्चै मैले तपाईँको स्टोरीमा देख्दै थिएँ पाहाहरू कहाँबाट आयो, सुकुटी जस्तो के हो।
के पाहा अरे, मन पाहा, मन पाहा।
यसलाई चाहिँ हामीले फालिदिउँ होइन। अनि यहाँनिर चाहिँ मजाले देखिँदैछ त।
सुत्यो कि खेल्ने ठाउँ भएन हौ माछालाई।
ल है त, अब चाहिँ हामी
यिनीहरू सुत्यो।
सुतिसक्यो यिनीहरू दुइटा बुदुनीहरू मरिसक्यो। ए सुल्टिसक्यो,
सुतेको हो यो माछाहरू। ल जाऊ।
सुल्टिएको।
ल गाइस, अब चाहिँ हामी यहाँ मासतिर जानेछौँ। यहाँ मासतिर गएर खाजा खाउँ है। अनि मासतिर गएर खाजा खाएर चाहिँ फेरि हामी अलिक माथि पनि जानेछौँ ल। अलिक माथि पुग्नेछौँ। आजको हाम्रो
मोटे झोला के काटा उठेको
यसरी हातमा बोक्नु सक्दैन यस्तो पनि।
माछा हन्टिङको टिम हाम्रो लुङ्गा दाई हुनुहुन्छ। अनि लुङ्गा दाईको पनि एउटा भ्लग
मलाई नि
पारा
छ, भ्लग च्यानल छ, दिपक लिम्बू भ्लग 07 छ। सो म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँहरूले सेयर यस्तो क्लिक गरेर लिङ्क डिस्क्रिप्सनमा क्लिक गरेर भिजिट गर्नु होला, च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला है हाम्रो दाईको पनि।
सब्सक्राइब गरिदिनु
सो गाइस, भोक लागेको अवस्था, हामीले चाउचाउ खान थाल्यौँ।
के के लाग्छ त्यो बेला बोक्नु कि फेरि आफू हिँड्नु।
मोटे
जो
मिठो छ, मिठो छ है काडे।
मिठो छ।
यो पनि भोक आएछ चाउचाउ खान थाल्यो।
भोक लागिहाल्यो आफूलाई।
अलिक दिन छोडे ल,
ले
अहिले बबाल खाँदैछ, कुरुम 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 पार्दै
कुरुक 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 गरेर।
एउटा फ्रुटी अनि एक एकवटा चाउचाउ। एउटा यहाँ पल्लोभित्र पुगेछ बस्नु, यता बस्न भेट्ने थाल्छ
ऊ उयो थियो त।
भोक लागेको। लुङ्गा खाँगा जङ्गलमा खाएको जे चिज पनि साह्रै अडिलो हुन्छ है खाँदाखेरि होइन।
हो
अब यही चाउचाउ फेरि हामी घरतिर खायो भने यस्तो अडिलो टेस्टी नै हुँदैन,
ओइ खान्छस् फेरि? ल हालिदिनु। ओइ गयो कता कता गयो गयो। ल
अग्लो हुन्छ क्या यो त।
होला।
फ्रुटी फुटाइहाल्नु पऱ्यो होइन, खाना लिएको किन राखिरहनेहरूलाई। ए भोक लागेको बेलामा साह्रै मिठो हो साथीहरू। सो गाइस, हामी खाजा खाइसक्यो अनि यहाँ फेरि उकालोतर्फ लाग्दैछौँ, मास्तिर जान्छौँ। 2:30 पनि भइसकेको छ आज चाहिँ घडीको सुई पनि होइन। ओ रोजिस, कस्तो हुन्छ तल आज हिँड्नु?
हजुर
मजा लाग्दैछ, मजा लाग्दैछ है।
मजावाला छ। हजुर
पौडी खेल्छ नि त यहाँनिर डबल कि ऊ माथिबाट ऊ सुल्टी जाम हान्न सक्छस् यहाँ, ऊ माथिबाट।
छ भने हामी
ठाउँ यस्तो छ, यस्तो ठाउँमा चाहिँ माछा पाउँछ क्या यस्तोतिर। तर यता हामी नमार्ने, यत्रो ठुलोमा हामी सक्दैन मार्नु। ल तेरो आँखामा हान्ने देखा त, उता भनौँ त्यहीँ पुग्छ, तर हामी यतापट्टि जाँदैछौँ है।
यसरी हान्नुपर्छ क्या त्यस्तो।
यो साइड चाहिँ पानी निकै जमेको रहेछ। यो फेरि अलिक माथि पुगेपछि फेरि दुईपट्टि फाटेको खोला छ यो, पानीहरू निकै निकै जमेको छ। त्यहाँ चाहिँ घाम भेट्यो,
राम्रो भएको बाटो हुन्छ नि, बाघ निक्लेको छ अरे।
सबै रुखहरू लडेर। मोटेलाई चाहिँ भेट्यो भने बाघले मस्त टन्नै अघाउने गरी खाने रहेछ, हामीलाई त एक एक घाँस। ल झन् धेरै माथि आइसक्यो होइन, हाम्रो काले यहाँ हेरिरहेछ, यहाँ गल्छ पनि। फाल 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 एकछिन फाल न। यो चाहिँ हाम्रो लास्ट त हो इन्डिङ। पानीहरू पनि खासै छैन रहेछ हौ, यस्तो छ पानीहरू पनि। उँभो चाहिँ हामी गएनौँ, यो दहमा पानी सुकाउनु एकछिन हामीले। यिनी छ भने छ, छैन भने छैन, छ भने पनि ठिकै छ, छैन भने पनि ठिकै छ है। यहाँबाट चाहिँ हामी ओह्रालै घरतर्फ लाग्नेछौँ। अब चाहिँ हामी अब घरै फर्किँदैछौँ। यो चाहिँ हाम्रो लास्ट the हो, मार्दैछौँ हामीले। हाम्रो माछा अहिले तलतिर पुगेको छ, यहाँ देखाउँदैछु। यहाँ टोकरीभित्र छ, कतिवटा मरेछ माछा भनेर होइन। खासै नपाउँदो रहेछ कोइली जस्तो मान्छे आएको आएको गर्दो रहेछ। त्यो त ठुलो ठुलो दहहरू पनि पुरा त्यो कोदालीहरू लिएर खनेर सुकाएर मार्दो रहेछ यो चाहिँ। सो गाइस, हामीले त माथिको अन्तिम त भनिरहेको तपाईँलाई मैले होइन, अन्तिम दहमा यसो अलिअलि माऱ्यौँ, तर त्यहाँ हामीलाई केही हात लाग्न सकेन।
केही पनि हात लागेन हामीलाई चाहिँ।
हामीले मलाई दिन्छु भनेको होइन, उयो त्यहाँ र अनि हामी दुईजना उयो साइकल उइली हानेको
अनि अहिले हामी चाहिँ फेरि तलतिर झरिसक्यौँ। अहिले त आउँदै माऱ्यौँ अलिअलि, जति माऱ्यौँ हामीले तलतिर मारेछौँ, 3-4वटा माऱ्यौँ हिलो माछा।
र है
अनि बुतुनाहरू 5-6वटा छ मसिनो मसिनो होइन।
के हानेको ब्लग बनाउँछु,
उइली हान्दै गरेको भ्लग बनाउनु
अनि अब हामी घरतर्फ लाग्दैछौँ होइन।
कस्तो उहिले
भन्दै यहाँ हाम्रो लुगाले के हान्दै हुन्छ रुखमा,
तपाईँको भएर
के को दाना झार्दै हुन्छ यो, के को रुख हो यो चिन्नै सकिनँ होइन। लागेकै छैन, लागेकै छैन। काले ऐ
एउटा लागेन त हौ माछा, कस्तो दामी झर्छ।
काले यता हेर। काले। अब हामी यता जानेछौँ र तल पानी खाने ठाउँमा निक्लिनेछौँ साथीहरू होइन। अनि पानी खाने ठाउँमा निक्लेपछि चाहिँ पानी पनि खानेछौँ अनि माछाहरू पनि देखाउनेछौँ कतिवटा माऱ्यौँ हामीले भनेर।
ल एउटा झऱ्यो अलिकति
सो गाइस ल अब चाहिँ हामी ओह्रालो लागौँ है त। सो गाइस लाग्दिउँ है। सो गाइस हामी चाहिँ अहिले यहाँ तल बाटो छेउमा आइसक्यौँ होइन। अनि यहाँ हाम्रो दाइ हुनुहुन्छ। आजको हाम्रो माछा यति मऱ्यो साथीहरू है। ल अलिक घामले देखेन यतापट्टि, देखेको छैन,
11वटा मरिसकेको। 1 3 4 5 6 7 8 9 10वटा मऱ्यो।
चट्टो लाएर माऱ्यो है यति माछा चाहिँ। हामी बिहानदेखि खोजेको के गर्नु, यी तिनवटा चाहिँ मोटो मोटो छ, अरू चाहिँ मसिनो मसिनो छ, बुदुना रहेछ, पाउँदैन रहेछ।
चिसो बियर खानु होइन,
अनि हिले होइन त यही मोटेला त यता नि आँखामै हराएर जान्छ होला है यसको अगाडि त।
मोटेको
ल लुङ्सी
एउटा दिउँ न दामी दिउँ
अब चाहिँ हामी अगाडि जाँदैछौँ। अब चाहिँ यस्तै यस्तै पानी है, पानी चाहिँ यो माछा पक्रिनेको ठाउँ चाहिँ यस्तै पानीहरू यी यस्तोहरू पानी चाहिँ, तर माछा चाहिँ पातलो पातलो पाउँदो रहेछ। यहाँ तलतिरतिर पानी छ।
नखेलाउँछु।
ल यो चाहिँ
माछा लभर हामी
हेलो साथीहरू, ल यहाँ हेर्नु है माछा आजको लागि
अब चाहिँ चल्दिउँ। यो सामान बोकिस् होइन, यहाँ झुल बोकिस् नि,
ठुलो ठुलो पानीमा निकै नै पाउँदो रहेछ
फुच्चेहरू रहर अरे। अनि त बाटो गएको छ, उता बाटो गएको छ, उहाँ कुना पानी खाने ठाउँ छ।
हामी बिहान चारजना तिनजना पाएन।
अनि है यो त दाइ ठ्याक्कै त्यो एउटा कथा थियो नि, नखाउँ भने दिनभरिको सिकार, खाउँ भने कान्छा बाको अनुहार भने जस्तो यहाँ देखा त भाइ यस्तो छ है। अनि के गर्नु। सो गाइस यस्तै छ होइन,
यो त भनेको
ठ्याक्कै
निहाल्नु
देख्नु न।
नखाउँ भने दिनभरिको सिकार, खाउँ भने कान्छा बाउको अनुहार भने जस्तो एउटा कथाको याद आयो कि मलाई चाहिँ। यहाँले चाहिँ भर्खर भन्दै थिएँ त्यही कथा जस्तो आज माछा हाम्रो नखाउँ भने पनि दिनभर ढुङ्गा पल्टाएको छ होइन, पुरा ढाँड दुखिरहेछ होइन, घोप्टिँदा घोप्टिँदा त्यो पानी फाल्दा फाल्दा।
यो दाइले
नखाउँ भने पनि अब त्यत्रो मिहिनेत गरेको छ, खानै मन लागेको छ, खाउँ भने पनि त कति खाने हो कि, कति चाहिँ खाने त्यो। अब चाहिँ मेरो भिडियो चाहिँ म यहीँ गर्छु बाटोमै।
भात दिनु भात
हाम्रो दार चाहिँ फुच्चेले पनि ग्याटिस लिएर आएको रहेछ, खोइ तेरो ग्याटिस चाहिँ आमामा ग्याटिस चाहिँ सिकार खेल्दै हिँडेको अरे।
गरिएर
ऊ हाम्रो लुङ्गा
सिकार खेल्दै हिँडेको थप्नु परेन माछामा
लुङ्गा पनि होइन, हाम्रो काले लगायत यतातिर अर्को काले होइन।
भनेर यसले चाहिँ टिप्नु जान्छ है।
त्यो भन्दै भिडियो के कस्तो लाग्यो, भिडियोमा नयाँले हेर्दै हुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला होइन, लाइक कमेन्ट सेयर पनि गर्नु होला च्यानललाई सकेसम्म भन्दै आजको भिडियो मेरो यहाँसम्म थियो।
हामीले शिकार
फेरि भेटौँला नयाँ दिन नयाँ भिडियोको साथ।
एउटा चराको दिनु त माछा।
Okay bye bye guys, bye bye.